साथीहरू नमस्ते। आजभोलि तपाईहरू अर्किडको लागि कसरी स्याहार गर्दै हुनुहुन्छ? म चाहिँ आज यहाँ पानी स्प्रे दिँदैछु हैन। कहिले कहिले म मल पनि दिन्छु यसरी नै स्प्रे गरेर। त्यस्तै गरेर अब यो अहिले चाहिँ नि अब पानी परेको छैन, ह्युमिडिटी चाहिँ नि अलिक चाहिन्छ हैन। ह्युमिडिटी अब नभएको न हरेक बिहान चाहिँ तपाईले यसरी स्प्रे गरिदिनु भयो भने चाहिँ नि यो विल्ट हुँदैन र यसले चाहिँ नि अलिकति राम्रो ग्रोथ हुन्छ। यसलाई चाहिँ फेरि अर्किडहरू चाहिँ यस्तै मिस्टिङ भनौँ, यो स्प्रेहरू चाहिँ मन पराउँछ कि जरामा चाहिँ धेरै पानी बस्न रुचाउँदैन। तर यसरी अब यो अहिले ड्राई सिजन छ हैन, पानी परेको छैन यो बेलामा। अनि पानी नपरेको बेलामा चाहिँ हामीले यसरी मिस्टहरू गरिदियो भने चाहिँ नि यो राम्रो सप्रिन्छ भनौँ न, विल्ट हुँदैन र रोगी हुँदैन, डिहाइड्रेट हुँदैन र राम्रो ग्रोथ पनि। अब यतिखेर लिने बेला हो, अब यतिखेर पानी छैन, डिहाइड्रेट भइरहेछ, त्यस कारणले गर्दाखेरि यसरी स्प्रे गरिदिनु चाहिँ नै राम्रो हुन्छ। म चाहिँ नि अब यसरी गर्दैछु हरेकहरूमा। अब यहाँ एजेलिया पनि छ, एजेलियालाई पनि स्प्रे मन पर्दो रहेछ, यसलाई पनि म यसरी नै गरिदिन्छु। यो सानो सानो बिरुवा छ, यहाँ सानो सानो मैले बेबी ऊहरूदेखिको लिएर अरूहरू पनि छ होइन। अब यो यसो गरेर चाहिँ नि अब स्प्रे गरिदिँदाखेरि चाहिँ नि यसले राम्रो ऊ लिँदो रहेछ, यो जे होस् यस्तो डिहाइड्रेट हुँदैन रहेछ। र यो सिम्बिडियम मात्रै नभएर मसँग भएको अरू डेन्ड्रोबियमहरू अरू भेराइटीकोहरूलाई पनि यो स्प्रे नै मनपर्छ। अब यसलाई चाहिँ यो अर्किड भेराइटीहरूमा जस्तो अब यहाँ मेरो हाइब्रिड डेन्ड्रोबियम छ, यसलाई पनि हरेक बिहान म यसरी नै मिस्ट गर्छु। अब यसको पटिङ चाहिँ नि एकदम खुल्ला, यो कोइला बार्क र यो यसो माथि भएकोले गर्दा माथिबाट मैले यहाँ मसले मल्चिङ गरिदिएको छु होइन। र पानी चाहिँ नि अब बेलुकासम्ममा ड्राई भइसक्दो रहेछ, यसलाई यस्तै मन पर्दो रहेछ। अब तर यो गर्दाखेरि पनि मैले यो फुल चाहिँ नि सबै झऱ्यो, पात पनि झऱ्यो। सुरुमा चाहिँ मैले केयर गर्न जानिनँ, अलि डिहाइड्रेट हाइड्रेट भन्दाखेरि पनि अलि डिहाइड्रेट भएछ क्या यसलाई। अनि यहाँ अलिकति हेर्नुहुन्छ भने देख्नुहुन्छ यहाँ पलाइरहेछ भनेपछि this is the sign of success भन्नाले अब यसलाई चाहिँ नि हरेक बिहान यसरी यो चाहिँ नि स्प्रे चाहिँदो रहेछ कि यो। जस्तै यहाँ अर्को पनि छ डेन्ड्रोबियमहरू भेराइटीहरू, सबैलाई म स्प्रे दिन्छु, हरेक बिहान दिन्छु। मैले स्प्रे गर्न थालेपछि चाहिँ अनि अलिक बिरुवाहरू चाहिँ अलिक राम्रो हुन थालेको छ कि, नभए भने त पहिला चाहिँ एकदमै हाइड्रेट हुन्थ्यो होइन, डिहाइड्रेट भएर चाहिँ नि एकदम रोगी जस्तो देखिने अनि राम्रो फुल पनि नफुल्ने। अब यो चाहिँ अब फुलिसकेकोहरू छ, कतिहरू चाहिँ नि अब फुल्नेवालामा छ, अलिक सानो सानैहरू पनि छ मेरो होइन। यसरी हेर्नुहोस् त, यसरी हरेक बिहान म चाहिँ नि आजभोलि रुटिनै बनाएको छु। पहिला चाहिँ म दिँदिनँ थिएँ पानी है, आजभोलि चाहिँ रुटिन बनाएर म सबैलाई पानी चाहिँ एक बिहान चाहिँ दिन्छु कि यो अलिकति ढिला भयो भने 9-10 बजेको बेलासम्ममा म चाहिँ दिइसक्छु। अब यहाँ हेर्नुहोस् त, यो अरू पनि भेराइटीहरू छ होइन, सबै भेराइटीमा यो डेन्ड्रोबियमहरूमा त झनै स्प्रे गरेर बेलुकासम्ममा चाहिँ सुकिसक्नुपर्छ क्या यो पानी भनौँ न यिनीहरूको यो जुन गमलामा हामीले दिन्छौँ होइन। अब यो यस्तो सन्नी डेहरूमा त सिम्बिडियममा चाहिँ पटमा पनि अल्टरनेट डेमा पानी दिएको राम्रो। अनि अरू भेराइटीहरूमा चाहिँ अब पानी गमलामा चाहिँ बच्न भएन होइन, बस्न भएन, तर स्प्रे चाहिँ नि हरेक बिहान यसरी दिँदा चाहिँ यसलाई राम्रो हुँदो रहेछ। यो अब यहाँ डेन्ड्रोबियमहरू छ होइन, यो यिनीहरूलाई पनि मैले यसै गरेर बचाइराखेको छु, अहिलेसम्म राम्रै छ। अनि यहाँ अरू भेराइटीहरू पनि छ है। अब यो हाइब्रिड डेन्ड्रोबियमहरूमा पनि यसरी मुना आइरहेको छ, यहाँ पनि मुना आइरहेको छ। यो चाहिँ नि अब साइन अफ सक्सेस भनौँ न होइन। मैले चाहिँ पहिला अब यो हाइब्रिड डेन्ड्रोबियमहरू राखेको थिइनँ, अब गएको वर्षबाट चाहिँ मैले यो गरेको। अब सुरु सुरुमा त कति त बचाउन पनि गाह्रो भयो, दुई चारवटा त गयो होइन। अब त्यही पनि अरूहरू चाहिँ बचिरहेछ। अब यहाँ यिनीहरू चाहिँ अब यस्तो भए पनि पलाइरहेछ। अब हेर्नुहोस् न होइन, यहाँ पलाइरहेछ। योहरू चाहिँ भनेको चाहिँ नि अब यसले अब राम्रो पाइरहेछ। अब कुनै कुनैलाई चाहिँ नि मैले अलिकति ओभर यसलाई चाहिँ नि बनाउनको लागि चाहिँ यसरी पानी पनि मुनि कपडा राखेर यसरी पानी पनि राखिदिन्छु कि मुनि चाहिँ नि अब यो यसमा ह्युमिडिटी मेन्टेन भइराखोस् भन्ने हिसाबले त्यसो पनि गरिराखेको छु। घरिघरि मेरो पम्पमा हावा पनि सकिँदैछ। मैले खास गरी चाहिँ अब अर्किडको लागि त्यस्तो सेड हाउसहरू चाहिँ बनाइसकेको छुइनँ होइन। नर्मल्ली अब जस्तो छ त्यस्तैमा जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ सेट गरिराखेको छु। यहाँ चाहिँ नि बिहानको घाम आउँछ, अब घाम जान लाग्यो अब यसमा, अब त्यस पछाडिबाट चाहिँ दिनभरि यसमा घाम पर्दैन। त्यसले गर्दाखेरि यो बिहानको घाम पर्ने ठाउँमा चाहिँ अर्किड राम्रो हुन्छ। त्यसकारण मैले यो पूर्व उत्तर पूर्वको साइडमा चाहिँ मैले अर्किडलाई सेट गरेको छु होइन। अब पछि म यहाँ सेड हाउस बनाएर अलिकति राख्ने विचार गर्दैछु। अब यसरी नै सबैमा यो पानी स्प्रे गरिदियो भने यो डाँठहरूमा पातहरूमा पानीको स्प्रे यसरी मन पराउँदो रहेछ कि यो मतलब पातले पनि अब पानी लिने गर्छ होइन, अनि अलिक डिहाइड्रेट हुँदैन रहेछ यसो गऱ्यो भने चाहिँ। अनि गमलामा धेरै पानी नदिने रेगुलर चाहिँ, तर अब अलि हल्का हल्का गरेर माथि माथिबाट यसरी दिँदाखेरि चाहिँ उसले जराहरू पनि मजाले फालेको देखेँ मैले होइन, राम्रोसँग ग्रोथ भएको देखेँ डेन्ड्रोबियमहरूमा। अनि सिम्बिडियममा त अलिक मजाले नै दिनुपर्छ। अब यहाँ मेरो यहाँ तल भन्नुहुन्छ भने यो चाहिँ मैले आफै ब्याक बल्बबाट ग्रो गरेको बेबीहरू छ है। यो जस्ट एक वर्ष अलिक भएको छैन, यहाँ मैले भर्खरै सारेको, अस्ति कहिलेतिर हो चैत वैशाखतिर सारेको। यो अब मजाले भएछ, यसको त अर्को सुट पनि आइसकेछ। अनि यसरी अब कति 8-10 वटा चाहिँ मैले यसरी बनाएँ, दुई चारवटा त साथीहरूलाई पनि दिइसकेँ होइन। अब यहाँ कोही कोही चाहिँ नि अब यसरी छ। म हरेकलाई यसरी यो हरेक बिहान चाहिँ म यसरी स्प्रे गरिदिन्छु, यसरी माथि माथि पानी हल्का हल्का दिन्छु होइन। यो चाहिँ यसले चाहिँ नि अलि राम्रो हुँदो रहेछ। पानी अर्किडले धेरै चाहिँदैन, तर स्प्रे चाहिँ चाहिँदो रहेछ। त्यो कुरा चाहिँ मैले यसपालिबाट मेरो अनुभवले चाहिँ राम्रो सिकायो कि यो चाहिँ। अब तपाईँहरू साह्रै नै अब गर्मी छ होइन, अब ह्युमिडिटी छैन, धेरै गर्मी छ भने त हप्तामा एकचोटि तपाईँहरूले इप्सम साल्ट चाहिँ नि 5 लिटरमा अब 5 ग्राम जति राखेर तपाईँहरूले स्प्रे गरिदिनु भयो भने त्यो पनि अझ राम्रो हुन्छ। यहाँ चाहिँ मेरो यो सिम्बिडियमको अलिकति लाइन भयो होइन, यिनीहरू त्यस्तै अब अरू पनि छ, अरू मैले धेरै ठाउँमा छरेर अर्किडहरू राख्ने गरेको छु। अब जतिवटा रुख छ रुखको मुनि मुनि भयो। अब यहाँ कोही आँटेको कुराहरू यहाँ छ होइन, केही नआँटेको अलिक परतिर पनि छ, अब हेर्दै जाउँ। त्यस्तै यहाँ यो क्याटलेया छ, क्याटलेया त हरेक दिन यो बिहान यसरी म दिने गर्छु है। दिँदा अब यहाँ हेर्नुहोस् त राम्रोसँग यसरी टुसाइराखेको छ। यो पानी जम्नु हुँदैन यसमा त, कोइला मात्रै मैले पटिङ गरेको छु। अस्ति फुलेको थियो, कस्तो राम्रो थियो होइन। भनेपछि यसरी अर्किडहरूलाई चाहिँ नि अब मिस्टिङ मन पराउने, यसरी ऊ चाहिँ मन पराउने, तर पानी चाहिँ मन नपराउने। उसलाई चिसोपन पनि चाहिने, तर जमेको पानी चाहिँ मन पराउँदैन, मर्छ त्यस्तो भयो भने चाहिँ। अनि अब जस्तो हाम्रो काठमाडौँको भनौँ न, अब यो हाम्रो टेम्परेचर यो गर्मी पनि होइन जाडो पनि होइन, तर एकदम हाम्रो हावामा चाहिँ के छ भन्दाखेरि मोइस्चर पनि छैन, ह्युमिडिटी चाहिँ नि अलिक कम्ती भएकोले गर्दाखेरि यिनीहरूलाई यसरी हरेक बिहान चाहिँ नि हामीले यसरी स्प्रे गरिदियो भने चाहिँ यसले दिनभरि यसको चाहिँ नि खाना पुगिराख्दो रहेछ, घामले यसलाई चाहिँ नि ओइलाउँदैन रहेछ होइन। अब यो त्यसैले गर्दाखेरि म चाहिँ यहाँ यसरी स्प्रे गरिदिने गर्छु। अब मेरो जति छ, अब मेरो हेर्नुहोस् त यो गिङ्गटिया अस्ति नै ल्याउँदाखेरि अब फुल्नु त फुल्यो, कस्तो डिहाइड्रेट भएको थियो। अब अहिले अलिकति अनुहार फेऱ्यो यसले, हरियो हरियो रातो रातो भएर नयाँ स्पाइकहरू पनि अब नयाँ पातहरू पनि पलाइराखेको छ होइन। मसले मैले चाहिँ यसलाई मल्चिङ गरिदिएको छु। यसलाई चिसो बाफ चाहिँ नि भइराख्नु पर्दो रहेछ, तर फेरि पानी जम्नु चाहिँ अब भएन। त्यसले गर्दाखेरि यसरी म चाहिँ नि मसको मुनिबाट पनि यहाँ यसरी चाहिँ नि अब पानी दिन्छु। यो चाहिँ नि यसको यो जुन बार्कहरूमा चाहिँ चिसो भइरहेको छ, त्यो चिसोले गर्दाखेरि चाहिँ नि यसले चाहिँ नि जरा हान्दो रहेछ कि, जरा सुट गर्दो रहेछ।
अनि यहाँ अब मैले यहाँ एक हातले म आफैले भिडियो खिच्दै आफै उ गर्दै गरेकोले अलिकति मलाई अलि तपाईँलाई भिडियो देखाउन प्रब्लम भइरहेछ होइन, केही छैन। तर जे होस् मैले भन्न खोजेको, म्यासेज दिन खोजेको कुरा चाहिँ के भन्दाखेरि यस्तो ड्राई सिजनमा चाहिँ नि अब अर्किडहरूले चाहिँ नि अब केयरिङ गर्दाखेरि चाहिँ बिहानको टाइममा यसरी मिस्टिङ गर्नु चाहिँ सबभन्दा राम्रो। मिस्टिङ त भएन, यो त स्प्रे नै भनौँ होइन। यो अब मिस्टिङ भन्नाले त सानो फग स्टाइलमा अब धुवाँ जस्तो छोड्ने होइन, पानीको उसलाई त्यस्तो छोड्नेलाई चाहिँ नि भन्छ। अब यसरी दिँदाखेरि पनि यसले दिनभरि यसले चाहिँ आफ्नो आफूलाई चाहिने पानी चाहिँ लिएर राख्ने रहेछ। र जुन यहाँबाट चाहिँ यो पानी दिएकोबाट चाहिँ नि दिनभरिको घाममा चाहिँ यो बाफ बनेर निस्कन्छ, त्यसले चाहिँ नि यिनीहरूलाई जरा पलाउन अनि पातहरू राम्रो राख्नलाई र अनि आफ्नो डेभलप हुनको लागि चाहिँ नि मद्दत गर्ने रहेछ। त्यसैले मैले साथीहरूलाई पनि यो कुरा चाहिँ हेल्प हुन्छ भन्ने हिसाबले चाहिँ मैले आज भिडियो बनाउँदैछु होइन। अब हेर्नुहोस् त, यहाँ मैले बार्क, यो अम्बाको रुख हो, तैपनि मैले बार्क राखेर चाहिँ अब यसमा अलिकति मस सेट गरेर यहाँ गरिदिएको, अब मजाले भइरहेछ होइन। यहाँ डेन्ड्रोबियम फर्मिएटम पनि छ, अर्को डेन्ड्रोबियम खै एउटा के हो यो पहेँलो फुल्छ है, फुल्नु चाहिँ पहेँलो मात्रै फुल्छ। अनि यो पनि राम्रैसँग यहाँ ग्रो भइरहेको छ। यहाँ सेलोजिन क्रिस्टाटा पनि छ, यो चाहिँ नि क्याटलया हो यो। अनि अब यसै गरी म अरूलाई पनि अब दिन्छु होइन। यहाँ केही अब मेरो ह्याङ्गिङहरू पनि छ यहाँ, यो पल्जहरू, यिनीहरूलाई पनि म स्प्रे दिन्छु यिनीहरूलाई दिएको बेलामा। यस्तो लहराहरूलाई यसरी हामीले स्प्रे गर्दाखेरि चाहिँ यिनीहरूको यहाँबाट पनि यिनीहरूले पानी पाउँछ। यो त लामो भएकोले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि माथिको जराबाट मात्रै यिनीहरूले चाहिँ खाना नलिएर लहरा योबाट पनि हावाबाट पनि लिन्छ क्या। त्यसैले म दिनको एक फेर चाहिँ नि यसलाई मिस्ट गरिदिने गर्छु। यहाँ बारमा केहीहरू छ है, टटल भाइनहरू छ, यिनीहरूलाई पनि अब कहिले कहिले चाहिन्छ। यस्तो यो हाइब्रिड डेन्ड्रोबियमहरूले त डेली नै यसलाई मिस्टिङ गर्नुपर्ने रहेछ होइन। यो चाहिँ अब यस्तो खालको स्प्रेहरू पानी चाहिँ नि खुब मन पराउने रहेछ क्या। अब यो मैले चैतमा किनेको होइन, यतिखेर फुलिरहेको थियो, अहिले पनि फुलि नै राखेको छ, यो सकेको छैन। यसलाई मैले फुल्दाखेरि चाहिँ अलि सेडमा, यो मैले बरन्डामा ल्याएर राखेको छु, घाममा राख्दाखेरि चाहिँ छिटो फुल फेड भएर जाँदो रहेछ। अनि यसलाई चाहिँ माथि माथिबाट यसरी स्प्रे गरेको पानीले यसलाई पुग्छ है। तर एभ्री डे गर्नु चाहिँ राम्रो रहेछ। अब विन्टरमा पनि यसलाई चाहिँ यसरी स्प्रेइङ चाहिँ नि एभ्री डे चाहिँदो रहेछ। यो चाहिँ नि अलिकति भनौँ न यसरी ह्युमिडिटी चाहिँ नि अलिकति धेरै भएको मन पराउने रहेछ कि यसले चाहिँ। तर पानी एकदम त्यो बिचमा जम्ने गरेर चाहिँ नदिने। अब पटिङ नै अब हाम्रो चाहिँ अब जम्दै जम्दैन होइन। मैले चाहिँ बेसी गरेर कोइला अनि सल्लाहको बार्कहरू गरेर राखेकोले गर्दाखेरि छिटो ड्राई हुन्छ है, हावा लाग्छ। फेरि उस्तै पट पनि अब खुल्ला छ होइन, पल पल परेको, त्यसले गर्दाखेरि चाहिँ अब यो राम्रै भइरहेछ। अब हेर्नुहोस् त, यो नयाँ सुट पनि आइरहेछ अनि यसमा पनि अब त्यस्तै छ भनेपछि फुल पनि अहिलेसम्म राम्रो छ भनेपछि यसले राम्रो भइरहेछ। यो यस्तो खालको यो पानीहरू चाहिँ नि खुब मन पराउँछ। अब यहाँ पनि मेरो स्प्रिङ छ, स्ट्रिङ, अब यसलाई पनि म यसरी नै मिस्ट गरिदिन्छु। यो लामो भएपछि माथि जराको खानाले मात्रै यिनीहरूलाई पुग्दैन, त्यस कारणले गर्दाखेरि मिस्टिङ चाहिँ नि यो यस्तो स्ट्रिङतिर पनि गरिदियो भने चाहिँ नि यसले राम्रोसँग अब ड्राई हुँदैन होइन, राम्रो अब हुन्छ, ग्रोथ हुन्छ। यहाँ पिस लिली छ।
ट्रपिकल प्लान्टहरूको लागि चाहिँ नि अब यो यसरी स्प्रेइङ चाहिँ एकदम राम्रो रहेछ क्या। यो ट्रपिकल प्लान्टहरूमा अब जस्तो यो सेड मन पराउने तर अलिकति चिसो पनि रहने हैन, त्यस्तो खालको मन पराउने त्यस्तो प्लान्टहरूलाई चाहिँ नि यस्तो स्प्रेइङ चाहिँ नि एभ्री मर्निङ गर्नुभयो भने तपाईँहरूको प्लान्ट पनि राम्रो हुन्छ। अब हेर्नुहोस् त, मेरो यहाँ ग्रिन प्लान्टहरू पनि केही छ होइन। अब सँगसँगै अब यो अर्किड सँगसँगै अब यिनीहरूले चाहिँ के भन्छ भने यो ट्रान्सपरेन्ट भन्छ नि, जुन यिनीहरूले सास लिँदाखेरि फालेको एउटा हामीले रेस्पिरेसन लिँदाखेरि जुन बाफ जस्तो फाल्छ नि होइन, त्यसले पनि यिनीहरूलाई चाहिँ ह्युमिडिटी यिनीहरूको चाहिँ मेन्टेन भइराख्दो रहेछ। त्यसले गर्दाखेरि अलिकति क्लोज क्लोजमा यसरी प्लान्टहरू राख्नु पनि राम्रो हो। त्यसले के भन्छ, एकले अर्कोलाई चाहिँ नि सपोर्ट गरिराखेको हुँदो रहेछ। म एउटा चाहिँ नि मैले यहाँ अब भनौँ न यो अर्किडलाई मैले यसरी मेन्टेन गर्दाखेरि साथीहरू सबैको चाहिँ अब फ्लावर चाहिँ झरिसकेको छ होइन, तर मेरो चाहिँ नि स्टिल छ। भनेपछि यो यसको एउटा मेन रिजन चाहिँ नि साथीहरू, मेरो स्प्रे दिने काम चाहिँ कन्टिन्यू नै अब भइरहेछ है। अलिकति अब यो मेरो बगैँचामा तिन चारवटा रुखहरू छ, त्यो रुखको फेदहरूतिर चाहिँ मैले अर्किडहरू यसरी लोकल अर्किड कुनै हाइब्रिडहरू होइन मिलाएर राखेको छु। अब यो चाहिँ नि एरोरेटा यो मल्टिफ्लोरा हो यो होइन, यो फक्सटेल जस्तै तर हात्तीको सुँड जस्तो भएर हुन्छ। यो यसपालि दुईवटा स्पाइक आइरहेछ, यो फुल्दैछ। त्यस्तै अब यो चाहिँ नि फक्सटेल हो। फक्सटेलमा चाहिँ नि अब यो फक्सटेल यस्तो मल्टिफ्लोरा यो भान्डा टाइपकोहरू छ, यिनीहरूलाई चाहिँ नि यस्तो मिस्टिङ यो स्प्रेइङ चाहिँ नि एकदमै मन पराउने रहेछ, यिनीहरूलाई धेरै चाहिँदो रहेछ यस्तो मोइस्ट चाहिँ। अनि यसरी अब दिँदाखेरि यो कस्तो राम्रो भइरहेछ होइन। अब यसपालि यहाँ चाहिँ नि तिनवटा छ, यो बेबीहरू सानो सानो भएकोले गर्दाखेरि यिनीहरूमा चाहिँ फुल लागेको छैन, तर यसले जे होस् 3 वर्ष भयो फुल दिन थालेको। एभ्री इयर चाहिँ नि दुईवटा चाहिँ नि दिन्छ नै होइन। अनि लास्ट इयर चाहिँ नि 3वटा दिएको थियो, योपालि चाहिँ 2वटा मात्रै दियो यसले। अनि अर्को यहाँ सानोबाट पनि यहाँ अब आइरहेछ, अब त्यो हुँदैछ होला। हजुर, यहाँ माथि चाहिँ मेरो लोकल यो डेन्ड्रोबियम र यो क्रिस्टाटा छ यो होइन। अनि क्रिस्टाटा हो कि फ्लासिडा हो, जे होस् यो राम्रो भइरहेछ, सेट भइरहेछ। रुखमा मैले यसरी काठ होच्याएर यसलाई चाहिँ नि यो हाँगाहरूको बिचमा चाहिँ यसलाई यसरी सेट गरेको राम्रोसँग सेट भइरहेछ। अब यहाँ पनि मेरो मल्टिफ्लोरा यो छ फक्सटेल होइन, योलाई पनि यसमा 4वटा सुट आएको छ, पानी दिँदैछु। फुल्ने तर्खरमा छ यिनीहरू। यसमा 4वटा स्पाइक आएको छ। यो पनि फक्सटेल हो। अनि अर्को यहाँ अलिकति रमाइलो यहाँ चाहिँ लोकल अर्किडहरूलाई राखेको छु। यो हलबेदको बोटमुनि चाहिँ यहाँ एउटा मैले प्रोपोगेसन गरेको थिएँ यो है, सानो हाँगा यो एउटा फुल्न लागेछ क्या, फुलेछ यो है। अनि अब यसरी नै पानी दिँदा दिँदा यसले दुईवटा सुट पनि निकालिरहेछ अनि फुल पनि दिइरहेछ। एउटा भए पनि फुलेछ क्या त्यो सानो हाँगामा। यो चाहिँ सेलोजिन निटिडा हो, यो फुल्न लागेको छ, स्पाइकहरू आइरहेछ। यो मेरो यो फक्सटेल हो, यो सानो 4-5 वर्ष भयो यो। अब यसले जरा चाहिँ यसले मजाले हान्दैछ यसरी क्रिपिङ गरेर यहाँ सेट भएको छ। 5 वर्ष हुँदा नि यत्रै छ भनेपछि अब हामीले यो फुलाउन कति टाइम लाग्ने रहेछ भन्नुहोस् त। यो फुलेको फक्सटेलहरू हामीले लिनु त 10-20 वर्ष नै पर्खिनु पर्ने रहेछ जस्तो लाग्यो कि हामीले ठुल्ठुलोहरू त्यो हुँदाखेरि त। त्यसैले अब यिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ भनेको पनि मलाई ठिकै लाग्छ होइन, जोगाउनुपर्छ हामीले यस्तो प्लान्टहरू चाहिँ नि। अब किनभने यो चाहिँ नि फुल दिने बेलासम्मको हुनु भनेको चाहिँ नि यो चाहिँ निकै वर्ष पर्खिनु पर्ने रहेछ कि यसलाई। त्यस कारणले गर्दाखेरि हामीले यस्तो प्लान्टहरू चाहिँ वन जङ्गलबाट उखालेर नल्याउँ होइन, बरु किनौँ। किन्ने भन्दाखेरि पनि बेच्नेले पनि त्यसरी अब वनबाट लिएर आएर चाहिँ हामीलाई बेच्नु भएन, तर त्यहाँ पनि संरक्षित हुनु पऱ्यो। आफूले पनि बरु धेरै बनाउन सकियो भने त्यो चाहिँ बरु राम्रो जस्तो लाग्छ। मेरो सानो भयो, पम्प दिनु पऱ्यो।
यसरी पानी दिएको चाहिँ नि एकैछिनमा अहिलेको यो घामले गर्दाखेरि चाहिँ एकैछिनमा यो ड्राई भइसक्छ। अनि तर यसले जति लिनुपर्ने दिनभरिको लागि पुग्ने पानी चाहिँ पातहरूबाट चाहिँ डाँठहरूबाट होइन बल्बहरूबाट लिने गर्छ कि, त्यसैले राम्रो हुने रहेछ। अब पहिला पहिला चाहिँ मैले पनि यसरी स्प्रे गरेको थिइनँ, यसपालिबाट गर्दाखेरि चाहिँ अलिक राम्रो रिजल्ट आएको मैले पनि आफैले अनुभव गरेँ। हेर्नुहोस् त, यो अब यहाँ यस्तो ड्राईमा अब यो रुखमा पनि मजाले भइरहेछ अहिलेसम्म। अब नयाँ नयाँ सुटहरू आइरहेको देख्नुभयो होला यहाँनिर होइन, यसरी रुखमा पनि मजाले सुटहरू आइरहेछ। यो चाहिँ मेरो एभोकाडोको रुख हो होइन, यसमा पनि मैले यसमुनि पनि थुप्रै प्लान्टहरू सेट गरेको छु। यो एभोकाडोको रुखमा माथिबाट आउँदाखेरि चाहिँ यो नाम त एक्ज्याक्टली आएन, यो सेलोजिन नै हो है। यो तोरीको फुल जस्तो फुल्ने कि यो सानो खै के नाम भन्दै हुनुहुन्थ्यो है, मैले बिर्सेँ। अनि यो चाहिँ नि हाम्रो यो मल्टिफ्लोरा, यो एरोएट मल्टिफ्लोरा, यो डिफ्रेन्ट टाइपको हो, यो फक्सटेल जस्तै तर अलिक डिफ्रेन्ट राम्रो फुल्छ। अनि त्यसमा अनि अर्को यहाँनिर आएर चाहिँ नि यो फक्सटेलकै एउटा भेराइटी हो, यो चाहिँ नि अलि लङ टाइपमा फुल्छ है। यो चाहिँ मेरो पाँच थरको गिफ्ट हो यो। अनि मैले चाहिँ यसलाई चाहिँ एउटा तुर्लुङमा झुन्डाइदिएको छु पिङमा, यहाँ यसरी झुन्डाएर यसरी राखिदिएको छु, सेट गरेको छु। यो चाहिँ पानी पाएर मजा भइरहेछ। यसलाई यस्तो चिसो यो यसको यो काठको यो बोक्रामै यो एउटा मस थियो, त्यसमाथि पनि अलिकति मस सेट गरेर मैले राखिदिएको। यसमा मजाले यसमा रमाइरहेछ। दुईवटा यहाँ सानो ऊ पनि आइरहेछ। यहाँ चाहिँ लोकल अर्किडहरू छ केही एरो, यो चाहिँ नि ऱ्याटल स्नेक फुल्न लागेको छ। यो अरू अरू पनि कोपिलाहरू आइरहेछ, सुटहरू। अनि यो चाहिँ सेलोजेन स्ट्रिक्टाहरू हो यहाँ यसमा होइन। यो पनि एउटा राम्रो फुल छ, तर यो मलाई थाहा भएन। तर फुल्दा चाहिँ बुसी भएर मुनि कस्तो राम्रो फुल्ने रहेछ, फुलेको चाहिँ छैन अहिलेसम्म चाहिँ। यो एउटा पेन्सिल क्याक्टस जस्तै देख्छ होइन, पेन्सिल अर्किड जस्तै, तर डिफ्रेन्ट रहेछ यो। यसको फुल्ने चाहिँ नि फरक छ। यो औषधिको रूपमा पनि लिएको जस्तो लाग्यो। यो जुन सानो सानो यो एउटा यो बल जस्तो आइरहेको छ, यो चाहिँ नि फुलको कोपिला हो है। सानो सानो कलेजीमा फुल्छ, लुसिया भनेको जस्तो लाग्यो यो चाहिँ। अनि त्यस्तै आएर अर्को यो स्ट्यागन फन छ। अनि यो चाहिँ मैले प्रोपोगेसनको लागि मैले यो चाहिँ एफिलियम राखेको, यसबाट म सानो यो सुटहरू आइरहेछ होइन। अनि यसले फुल पनि दिन लाग्यो, यो लेट भए पनि अब यो जेठ लागिसक्यो होइन, तैपनि फुल्न लाग्यो यो। यसमा यो नयाँ बिरुवा पनि आइरहेछ। यस्तै अब यो कति साथीहरूले चाहिँ नि मलाई यसले चाहिँ अर्किड रोप्छ है भनेर थाहा पाएकोले गर्दाखेरि होला, बाटोहरू हिँड्दाखेरि त्यो रुखहरू काट्दाखेरि सुकेर लडिरहेको अर्किड ल्याइदिनुहुन्छ क्या। यहाँ एकजना साथीले मलाई त्यस्तै ल्याइदिनु भएको थियो। अनि यो मैले राखेको यसको अहिले पानीमा 2-4 दिन भिजाएर मैले अनि यसमा सेट गरेको, मजाले हेर्नुहोस् त कस्तो मजाले प्रोपोगेसन भएछ, यो सरेछ भनेको। अब यसले जे होस् रुट्सहरू दिइरहेछ अनि यहाँ जराहरू मजाले फालेको छ भनेपछि यो नेक्स्ट इयर चाहिँ यसको राम्रो रूप आउँछ। अनि त्यस्तै यहाँ अलिकति अरू अरू छ, यो त्यति राम्रो त फुल्दैन तैपनि राम्रो बन्चमा यो कोपिलाहरू आइरहेछ। यसबाट पनि सानो सानो तुर्लुङ तुर्लुङ फुल्छ। यो चाहिँ नि ग्यास्ट्रोसिया हो, यो नोबेल, यो चाहिँ नि एफिलियम अयोनियम हो। एउटा चाहिँ नि आज सानो फक्रिएछ यहाँ होइन, अयोनियम यो कोपिलाहरू आइरहेछ। यो यसरी यसमा थुप्रै छ। यसमा यो चाहिँ मैले पोखराबाट रेस्क्यु गरेको, यो पनि पोखराबाट रेस्क्यु गरेको यो फक्सटेल, दुईवटा स्पाइक आइरहेछ। यो मेरो क्रिएसन भयो। यो एफेलियम हो, नयाँ प्रोपोगेसन हेर्नुहोस् न कस्तो मजाले आइरहेछ है। अब यसलाई म लामो बनाएर नेक्स्ट इयर चाहिँ राम्रो फुल्छ होला यो। यो डेन्ड्रोबियम थाहा छैन, नाम थाहा छैन, एकदम कम्प्लिट येल्लो मात्रै फुल्छ तर राम्रो फुल्छ। यो पनि अयोनियम नै हो। मैले यसरी काठको बोक्रा र यो के भन्छ पिसलाई चाहिँ नि मैले यसरी युज गरेको छु अर्किड झुन्डाउनको लागि पनि हैन। भनेपछि यसरी र यो पानीको मिस्टिङ पाएर होइन, पानीको स्प्रे पाएर चाहिँ यो पालि चाहिँ अलिकति अर्किड्सहरू अलिक सदिएको छ, नभए भने अरू बेलामा चाहिँ नि एकदम ड्राई भइरहेको हुन्थ्यो। त्यसकारण अहिले मैले यो भिडियोको मेन थिम देखाउन खोजेको चाहिँ के भन्दाखेरि जे होस् यस्तो इन्डोर प्लान्ट्स अथवा चाहिँ अर्किड्सहरूलाई चाहिँ नि सबैभन्दा राम्रो चाहिँ नि पानीको स्प्रे होइन, यो फग टाइपको, यो जुन हावामै पनि एक खालको मोइस्चर हुन्छ त्यो खालको चाहिँ नि इन्भाइरोमेन्ट खुब मन पराउने रहेछ। त्यसैले मिस्टिङ गरिराख्यो भने चाहिँ नि अर्किड्सले सोचेको भन्दा पनि राम्रो हेल्दी भएर चाहिँ राम्रोसँग फुल दिन्छ र त्यो हेर्न लायकको हुन्छ। मैले त्यही नै देखाउन खोजेको हो। धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। र मेरो भिडियो मन पर्यो भने हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।